असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि यी 5 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूमाथि महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। देश विदेशमा काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछन् भने दुःख कष्ट सकिँदैछन्। यी 5 राशि भएका व्यक्तिहरूका आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि वृष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, वृष राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछ भने दुःख कष्ट सकिँदैछन्। यी 5 राशि भएका व्यक्तिहरूका आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि मिथुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, मिथुन राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा धनको वर्षा हुँदैछ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछन् भने दुःख कष्ट सकिँदैछन् मिथुन राशि भएका व्यक्तिहरूका। मिथुन राशि भएका व्यक्तिहरू प्रगतिको शिखरमा पुग्दैछन् मिथुन राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन तुला राशि भएका व्यक्तिहरूमाथि महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, तुला राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायमा चौतर्फी फस्टाउनेछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्ट सकिँदैछन् तुला राशि भएका व्यक्तिहरूका। आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् तुला राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि मकर राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्टहरू सकिँदैछन्। आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् मकर राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि कुम्भ राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, कुम्भ राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्टहरू सकिँदैछन्। आफ्नो क्षेत्रमा कुम्भ राशि भएका व्यक्तिहरू प्रगतिको शिखरमा पुग्दैछन् कुम्भ राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, 2082 साल असोज 20 गते कोजाग्रत पुर्णिमाको दिन कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् यो विषयसँग सम्बन्धित रहेर भिडियो मैले तपाईंमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, यो भिडियोलाई धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार। असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि यी 5 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूमाथि महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। देश विदेशमा काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछन् भने दुःख कष्ट सकिँदैछन्। यी 5 राशि भएका व्यक्तिहरूका आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि वृष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, वृष राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछ भने दुःख कष्ट सकिँदैछन्। यी 5 राशि भएका व्यक्तिहरूका आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि मिथुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, मिथुन राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा धनको वर्षा हुँदैछ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुँदैछन् भने दुःख कष्ट सकिँदैछन् मिथुन राशि भएका व्यक्तिहरूका। मिथुन राशि भएका व्यक्तिहरू प्रगतिको शिखरमा पुग्दैछन् मिथुन राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन तुला राशि भएका व्यक्तिहरूमाथि महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, तुला राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायमा चौतर्फी फस्टाउनेछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्ट सकिँदैछन्। तुला राशि भएका व्यक्तिहरूका आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् तुला राशि भएका व्यक्तिहरू। हामीसँग चारौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि मकर राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्टहरू सकिँदैछन्। आफ्नो क्षेत्रमा प्रगतिको शिखरमा पुग्दैछन् मकर राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि पाँचौं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल असोज 20 गते यो वर्षकै अति शुभ कोजाग्रत पुर्णिमाको दिन महालक्ष्मी माताको आशीर्वादले 48 वर्षपछि कुम्भ राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, कुम्भ राशि भएका व्यक्तिहरूमाथि देश विदेशमा महालक्ष्मी माताले धनको वर्षा गराउँदै हुनुहुन्छ। काम कारोबार व्यापार व्यवसायहरू फस्टाउँदैछन्। व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने दुःख कष्टहरू सकिँदैछन्। आफ्नो क्षेत्रमा कुम्भ राशि भएका व्यक्तिहरू प्रगतिको शिखरमा पुग्दैछन्। कुम्भ राशि भएका व्यक्तिहरू।
दर्शकवृन्द, 2082 साल असोज 20 गते कोजाग्रत पूर्णिमाको दिन कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्, यो विषयसँग सम्बन्धित रहेर भिडियो मैले तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियोलाई धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।